अहिले चाहिँ म हाम्रो घरभन्दा अलिक माथितिर छु। यो हाम्रो वडा कार्यालय। त्यस्तै गरेर आज दिन चाहिँ एकदम मजाको गरिरहेछ कि। यो घर भइहाल्यो, हेल्थ पोस्ट पर। आज वेदर एकदम अच्छा गरिरहेछ, बल्ल दसैँ तिहार जस्तो भाइब भइरहेछ। पानी पर्या परे पर्या परे। आज चाहिँ हामी अब खानासाना खाएर शनिबारको दिन, बुढीको नि अफिस छुट्टी, ड्याडीको नि अफिस छुट्टी, हामी चाहिँ सबैजना लेखको बारीमा मकै छरेको थियो। मकै लगभग पाकेको छ, अब मकै भाँच्न जान्छौँ आज चाहिँ हामी। अब चाहिँ हामी घरबाट निस्किसक्यौँ, बुढी र म यहाँ आइसक्यौँ। हामी कहाँ जानु लाग्यो बुढी?
अब हामी हिँडिसक्यौँ पेलुङग्टार। आज पेलुङग्टार जाने हो। हामीले अस्ति दुःख गरेर फलाएको मकै चाहिँ आज लिएर आइन्छ। कति फलेछ आज हेरिन्छ, कति फलेछ।
बुढा र बुढी, बुढाबुढी अन सेम ह्याट। कति फलेछ अब फल्नु त फलेको छ अलिअलि, मोल खासै पुगेको छैन माथि। अब धेरै बारी भएको कारणले हाम्रो अहिले वस्तुभाउ कम, अनि त्यसपछि टाढा पनि छ, यहाँबाट 1 घन्टा जस्तो लाग्छ उकालो जानु।
टाढा पनि छ,
हाम्रो बारी पहिला बाजेहरूले जोड्नु भएको बारी हो माथि। हामी चाहिँ अब जाँदैछौँ, अरू पछि आउँछन्, कोही बाइकमा आउँछन्। बुढा र बुढी चाहिँ हामी हिँडिसक्यौँ है त गाइस, बाटोमा भेट्छौँ।
हिँडिसक्यो।
अहिले चाहिँ हाम्रो गाउँको यो खेलकुद ग्राउन्डमा आइपुग्यो, उकालो जाँदैछौँ। मम्मी र इमान चाहिँ बाइकमा गएछन् क्या, ड्याडी यहाँ आउँदै हुनुहुन्छ, बुढी यहाँ छ, अर्को बहिनी तल पछाडि आउँदैछ, अर्को बहिनी यहाँ डोको बोकेर हिँड्दैछ, भाइहरू गाडी जाँदैछ। हामी जानुपर्ने चाहिँ ठ्याक्क यहाँ माथि डाँडामा हो। ल मम्मी र माइला पनि आइपुग्यो अब यहाँबाट। हामी चाहिँ हिँड्दै जान्छौँ उनीहरू बाइकमा। यो माथिको डाँडा चाहिँ सिङ्गम डाँडा हो। यो तलसम्मको यो वन जङ्गल चाहिँ हाम्रो गाउँको घाँस दाउरा गर्ने जङ्गल हो। पहिलाको जस्तो वस्तु भाउ पाल्दैनन् मान्छेहरूले, अहिले त पुरै पटेर भइसकेको छ। घाँस दाउरा नगरेर पुरै जङ्गलै जङ्गल हो यो, घना जङ्गल भइसक्यो अहिले चाहिँ। त्यस्तै पारीको ठाउँ चाहिँ, पारी चाहिँ कुण्डली भन्छ, ढिकर्पु पनि भन्छ, कुण्डली पनि भन्छ यो ठाउँलाई चाहिँ। स्कुल त्यहाँ हो। कहिले हामी चाहिँ घ्याङ भन्ने ठाउँमा आइपुग्यो। के बुढो मान्छे नि के गर्दै हो? घाम तपाईँ हो? हामी पनि आज पर मकै भाँच्न आएको होला जस्तो छैन। त्यही त त्यहाँ पनि खाइसकेर हिजो अनि आज आएको। रातो भाले कस्तो त गर्दैछ त। चोइ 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 आइज आइज, नभुक नभुक कान्छ नभुक। ल हाम्रो आधी टोली चाहिँ मम्मी, दुईजना भाइ दुईजना बहिनी चाहिँ पुगिसक्यो पर बारीमा। अब उता पर हो। हामी तिनजना चाहिँ ड्याडी बुढी म चाहिँ यहाँ आइपुग्यो। घ्याङबाट अगाडि बढ्दैछौँ, घ्याङबाट अलिक परतिर हो हाम्रो बारी। गर्मी छ, घाम त्यस्तै लागिरहेछ आज। वेदर क्लियरै छ अहिलेसम्म चाहिँ। अब भरे के गर्छ। अब यहाँबाट चाहिँ प्रष्टै देख्न सकिन्छ हामीले हाम्रो लेखको बारी। सट्ट सबै झोर भइसक्यो त्यो ठाउँको त्यो पुरै। यो पुरै देखिएको जति र यो रुखभन्दा पल्लोपट्टि पनि छ पुरै। यो चाहिँ हाम्रो बाजेले चाहिँ जमाएर राख्नुभएको किपट हो यो। यो ठाउँलाई पेलुङग्टार भन्छौँ हामी, किनकि यहाँ पल्लोपट्टि ठुलो टार छ। एउटा टार चाहिँ हाम्रो पर्छ भने एउटा टार चाहिँ हाम्रो जेठा बाजेहरूको पर्छ। यहीँबाट रोड पनि गएको छ मजाले। हिउँदमा यता पनि सुपर गाडी चल्छ, तर अहिले बर्खामा चाहिँ धेरै कष्ट छ बाटोहरू नभएर। त्यही भएर अहिले चाहिँ बाइक पनि ल्याउनु मुस्किल मुस्किल छ। तर भाइले मम्मीलाई लिएर आयो अघि बाइकमा यही बाटो नै। यो सबै हो हाम्रो हामीले भाँच्ने मकै भनेको यही नै हो, यो देखिएको मकै नै हो पुरै। यो जुन रोड गइरहेछ यो ठाउँ पनि, यो जग्गा पनि हाम्रै पर्छ। यहीँ आइसक्नुभयो मम्मीहरू, भाइहरू सुरु गर्दै रहेछन् भटाभटी काम। यो पुरै हो, यो डाँडा अलिकति उतापट्टि पनि छ अझै पनि, र योभन्दा मुनिपट्टि पनि छ हाम्रो। त्यो चाहिँ बाजेलाई बाजेको बाउले दिएको अंश अरे। योभन्दा तल चाहिँ यो पुरै यो चौर कि जति देखिन्छ यो सबै हाम्रै हो। यो आज भाँच्ने मकै यो सबै हो। हामी यही मकै भाँच्नको लागि तलदेखि कष्ट गरेर आएको छौँ भने यो पल्लो चौर पनि हाम्रो बाजेको चाहिँ जेठा दाइको हो। अहिले अब जेठा बाजे हुनुहुन्न, बोजू पनि हुनुहुन्न, अब काका काखनतिर हुनुहुन्छ। तर अहिले बाँझै छ यो। यहाँबाट रोड गएको छ, हामीलाई टेन्सन छैन यहाँ। ल सर्लक्क भाँच्दै हुनुहुन्छ। ल अब भाँच्न सुरु गरिसक्नु भयो। यो ठाउँ चाहिँ लोसा भन्छ यो ठाउँलाई भने यो पुरै हो। र यो पारी जति पनि डाँडाहरू देखिन्छ पारी सबै रामेछाप हो। यो चाहिँ यहाँनिर हिमाल पनि देखिन्छ, अहिले चाहिँ कुहिरोले छोपेर देखिएन। जति पनि पारी देखिन्छ सबै रामेछाप हो भने यो यताको डाँडा काँडा यो सबै चाहिँ ओखलढुङ्गा जिल्ला हो है त। र ओखलढुङ्गा रामेछाप छुटाउने एउटै मात्र नदी छ तल लिखु, त्यही नदीले छुटाउँछ है त। मकै यस्तै हो लेखमा। ल ल भाँच्नुपर्छ पहिला। मम्मी यहाँ फटाफट भाँच्दै हुन्छ। ठिक छ मम्मी मकै गजबले पहिलाभन्दा भएको है। यहाँ भाइले पनि भाँच्दैछ फटाफट डोकोमा। ठिक छ, अब यस्तै त हो नि लेखमा भाँचौँ। हजुरबाट कोही बोरा लिएर आऊ, कोही के है। ल सबै छिरौँ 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 फटाफट फटाफट। ल बुढीले भाँच्दैछ, यहाँ इन्दिरा बहिनीले थाप्दैछ। स्कुल बिदा, एउटा एकजनाको अफिस बिदा। आज शनिबार त पऱ्यो नि त फेला। मम्मी भाँच्ने, यहाँनिर बहिनी थाप्ने, उता ड्याडी र भाइ पनि भाँच्दैछन्। निशान के गर्यो? निशान टिप्ने भाइ अर्को भाइ माथि टिप्दैछ। हामी चाहिँ पुरै यहाँ दिँदैछौँ।
मातेदेखि के हो
को हो तिमी? किन?
लडेको हुन्छ नि,
ए ल त्यो मातेको पनि हुनसक्छ। ल
के भन्नु त अब। कुनै मकै त यस्तो छ, कुनै यस्तो छ।
लेखमा त्यस्तै हो, म जल छैन यहाँ गाउँमा, त्यही त हो नि। बसाइ तल अनि बारी यता, उल्टो परिरहेछ नि त हाम्रो काम नै, त्यही भएर पनि हो।
यो के हो यस्तो?
हेरेर थाहा हुन्छ पछि। अब बिउ त निस्किन्छ जे होस्, टेन्सन छैन। सट्ट यसरी भाँचेर चाहिँ यो यहाँ हाल्नुपर्ने हुन्छ बोरामा, माथि लगेर फेरि केलाउने हो है, होइन त? यो है नि यहाँनिर।
हो।
ल ठिक छ। ल अब मकै भाँचेर थुपारिसक्यो। अब यत्तिकै बोरामा हाल्दै तल घर पुऱ्याउने हो। बाइकमा ओसार्ने ओसार्ने बोक्ने बोक्ने हो अहिले पछि। ल झ्याप्प अब चाहिँ घरमै।
यो नजारा चाहिँ हाम्रो पेलुङग्टार लेकको बारीबाट देखिएको नजारा हो। यो चाहिँ हाम्रो गाउँ हो, यो वल्लो गाउँ हो, यो ओखरपट्टि हो, यो चाहिँ वल्लोपट्टिको काती गाउँ हो। ठ्याक्कै अनि ठ्याक्क यो डाँडाबाट उता पनि ठ्याक्कै यो डाँडाभन्दा मुनिपट्टि अर्को गाउँ छ। उता चाहिँ हाम्रो अहिले बनाएको नयाँ घर हो भने यहाँनिर चाहिँ हाम्रो अहिलेको मूल घर, पहिलाको मूल घर चाहिँ यहाँ हो हाम्रो। यो ठ्याक्कै यो डाँडाभन्दा उतापट्टि चाहिँ हाम्रो अहिलेको घर छ है त। यस्तो छ हाम्रो गाउँ छ्याप्पसँगले। यहाँ कोही चाहिँ बोकेर हिँडे टोकोमा, कोही बोरामा, मम्मी चाहिँ घाँस बोक्ने। अब हामी चाहिँ बाइकमा ड्याममा लोड हान्ने हो, यो पठाउने हो। मेरो ड्याडी त्यहाँ बोरा भर्दै हुनुहुन्छ। अब हामी चाहिँ लोड गरेर केटालाई पठाउने हो बाइकमा सर्लक्क।
त्यो त दुई ढोक्रै जान्छ, जानु त मजाले जान्छ।
यहाँ वस्तु चढाउँदै हुनुहुन्छ। हामी लोड गर्छौँ है त ढ्याक्क अब बाइकमा। चार बोरा पुऱ्याइसक्यो, अब चार बोरा बाँकी छ।
13-14 बोरा कति।
सबजना वेटिङमा हो, केटो आउँदैछ, मम्मीहरू चाहिँ गइसक्नुभयो, केटो पर आउँदैछ। अब हामी यो सबै हालेर सर्लक्कसँगले घरमा भेट्छौँ है त।
यो चाहिँ अब लास्ट बोरा हो, यो चाहिँ मेरो बुढाले बोक्दै हुनुहुन्छ।
बोक्नै पऱ्यो, के गर्नु, चतर चतर भन्थ्यो एउटाले, त्यस्तै चतर।
दुःख छ है, रोड आए पनि गाडी कुट्दैन, के गर्नु, बिजोग छ। यसरी बोक्नु परेको छ भारी।
बाइक त गुडिरहेको छ नि, गाडी किन्नु पऱ्यो नि, गाडी किन्नु। केटो बाइक धुँदैछ यहाँ सर्लक्क। बाइक धोएर राख्छ केटोले। अरू मकै केलाउनु थालिसक्यो। अब यहाँ घरमा आइसक्यो, पानी जस परेन, झ्याप्प मकै फटाफट केलाउँदैछन्। यहाँ मेरो केली ल म खनाइदिन्छु। मकैको गति यस्तो छ,